दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म नगोल भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ घरभित्र चाहिँ सर्प पस्यो भनेर चाहिँ मलाई फोन आएको थियो र अब हेर्न जाउँ सर्प चाहिँ कुन सर्प रहेको छ र कस्तो ठाउँमा रहेको छ। खै घरको मान्छे कता हुनुहुन्छ? को हो घरको मान्छे चाहिँ? उहाँ दिदी हुनुहुन्छ?
होइन ढुकल खते घरी हो सकी हो यो सामान सब।
कता छ त सर्प?
यता पसिसकेको छ।
यसमा?
यताबाट आउँदाखेरि हेरेको थियो, उताबाट यता पसेको छ। ठिक छ। अब यता तपाईँ हेर्नु है, कता छ भने यता हेर्नु तपाईँ। अब कता माथि छ कि तल छ, उताबाट पछि के उता खाटमा तपाईँ हेर्नु है, खाटमा छ कि तल माथि त्यो।
यता त छैन नि,
अब तपाईँ हेर्नु है, यता आएपछि त हामीले नि गाह्रो हुन्छ।
यतातिर चाहिँ देखिरहेन।
तर छ, म पनि देखेको मान्छे बोलाएँ, मलाई हेरेको छैन उताबाट यतै, तर
र यो प्रायः जस्तो यो सर्पहरू चाहिँ घरभित्र चाहिँ आइरहेको हुन्छ र सर्पलाई आउनको लागि खासै बाटोको जरुरी पर्दैन, जस्तो ठाउँबाट पनि आउँछ र जस्तो ठाउँमा पनि लुकेर बसिरहेको हुन्छ। र यो चाहिँ पूजा कोठा हो, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यहाँ चाहिँ पूजाहरू हुन्छ। र खै दिदी कता हुनुहुन्छ? यता आउनु त दिदी, तपाईँले यो सर्प चाहिँ कसरी देख्नुभएको र यता नजिक आएर भन्नु त एकचोटि।
डर लाग्छ।
होइन होइन, यहाँ आउनु नि यहाँनिर।
मैले त्यो पूजाको लक्ष्मीजीको फोटो तल झरेको थियो, ऊ फोटो झरेको थियो। अनि मैले खोइ बत्ती अब बेलुका भइसक्यो, बत्ती बाल्छु भनेर नुहाइ धुवाइ गरेर बत्ती बाल्न आएको। अनि त्यो पूजा कोठा त्यो खसेको थियो।
न
अनि मैले उठाएको फोटो उठाएर त्यो यतापट्टिको फोटोनिर सर्प त्यो बसिरहेको थियो।
हम रोकले लाठी चाहिँ ठकठक
ए, अनि अर्को कुरा के छ भनेदेखि यस्तो पूजा गर्दाखेरि चाहिँ यो पूजाको चाहिँ यो फोटो रहेको छ, यसको पछाडि चाहिँ गोवन सर्प लुकेर बसेको थियो।
अनि मैले हेरेँ।
यस्तो यो फोटोको चाहिँ पछाडि चाहिँ गोवन सर्प लुकेर बसेको थियो र पूजा गर्न जाँदाखेरि चाहिँ एकजना महिलालाई चाहिँ हातमा टोकेको थियो है। त्यही भएर सर्प चाहिँ हरेक ठाउँमा हुनसक्छ, त्यही भएर सतर्क हुनुपर्ने हुन्छ। र यस्तोतिर पनि सर्पहरू लुकेर बसेको हुनसक्छ। र सर्प चाहिँ यता तल पनि छैन, यता माथितिर आएको होला।
तपाईँ हेर्नु है, भाग्नु
र यस्तो सामानहरू राखेको हुन्छ नि, यस्तो प्रत्येक सामानहरूमा चाहिँ सर्प हुनसक्छ। सर्प चाहिँ सानो ठाउँमा पनि लुकेर बस्छ, सर्पको लागि धेरै ठुलो ठाउँ चाहिँदैन। र हेर्नु होला अब सर्प कस्तो ठाउँमा लुकेर बसेको छ, म तपाईँलाई देखाउन गइरहेको छु।
हो,
ऊ त्यहाँनिर छ,
छ ल हेर
ऊ त्यहाँनिर सर्प चाहिँ त्यो कुनामा चाहिँ बसिरहेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो सर्पहरूलाई चाहिँ प्रायः जस्तो चाहिँ लुक्ने ठाउँको चाहिँ खासै जरुरी पर्दैन, सानो ठाउँमा पनि यिनीहरू चाहिँ लुकेर बसिरहेको हुन्छ। यिनीहरूको लागि चाहिँ एकदमै धेरै ठाउँको चाहिँ जरुरी चाहिँ पर्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ घर चाहिँ एकदम सरसफाइ राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ फुवाफुवा गर्न थालिसक्यो, हेर्नुहोस्
ल भाइ तपाईँ
हेर्नुहोस्। ल म चाहिँ बाहिर गइरहेको छु, बाहिर हिँड्नु है, बाहिर
देखाइदिनु बाहिर है, बाहिर देखाइदिनु होला।
हेर्नु। यो चाहिँ गोवन सर्प हो र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र सर्प चाहिँ एकदमै डराएको छ र एकदमै रिसाएको पनि छ अहिले। र प्रायः जस्तो यस्तो सर्पहरू चाहिँ जस्तोसुकै ठाउँमा पनि हुनसक्छ, त्यही भएर हामी चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ, नत्र चाहिँ यस्तो सर्पले चाहिँ टोक्न सक्छ।
कैसे त अब घरैमा हो त पहिलो ही। खिसिया के देखु त
काहे हमरा में भोला बाबा खिसियाइले र हर साल हमरा घर में।
खै दे त झोला दे त। अब यो सर्पलाई चाहिँ म चाहिँ झोलामा चाहिँ हाल्न गइरहेको छु। यो सर्पमा चाहिँ न्युरोटोक्सिन नामको चाहिँ भेनम हुन्छ, न्युरोटोक्सिन र साइकोटोक्सिन। यसले चाहिँ कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा कहिलेकाहीँ एउटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ दुईवटा पनि देखिन्छ।
र यसले टोकेको ठाउँबाट चाहिँ रगतहरू आउने, टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र यस्तो लक्षण आयो भने सम्झिनु होला यो सर्पले टोकेको हो भनेर। र यस्तो लक्षण आयो भने जति सक्दो चाँडो चाहिँ हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा पऱ्यो भने चाहिँ राम नाम सत्य हुन्छ। त्यही भएर चाहिँ कसैलाई पनि कुनै पनि किसिमको चाहिँ सर्पले टोक्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र सर्प चाहिँ कतिजनाले बिनमा नाच्यो भन्नुहुन्छ, यो पनि गलत कुरा हो। अब सम्झिनु यो चाहिँ बिन हो, यसलाई चाहिँ जता जता हल्लायो यसले चाहिँ त्यतै त्यतै हल्लिन्छ। हेर्नु अनि मान्छेले चाहिँ बिनमा नाच्यो भन्छन्, यो पनि गलत कुरा हो। सर्पलाई चाहिँ कुनै पनि वस्तु देखाएर यताउता हल्लायो भने चाहिँ यसले चाहिँ जता जता हल्लायो त्यतै त्यतै हल्लिन्छ। अनि सफेराहरूले चाहिँ बिनमा नाच्यो भन्नुहुन्छ, यो पनि गलत कुरा हो। सर्प चाहिँ बिनमा चाहिँ नाच्दैन है, सर्पलाई चाहिँ नाच्ने गाउनेसँग चाहिँ मतलब हुँदैन। यिनीहरूलाई चाहिँ मुसा, भ्याकुता अनि कुखुराको अन्डा, चराचुरुङ्गीको बच्चाहरू, कुखुराको बच्चाहरू पायो भने चाहिँ यसले चाहिँ खान्छ। तर सर्प चाहिँ नाच्ने ओर्ने चाहिँ गर्दैन र सर्पले लखाटेर पनि कसैलाई टोक्दैन है। अब म यो सर्पको छेउमा बसेको छु, 3 हात पर बसेको छु, तर यसले मलाई लखाटेर टोकेको छैन। यसको चाहिँ हामी चाहिँ एक हात नजिक पुग्यो भने चाहिँ यसले चाहिँ टोक्छ है। मानव यो सर्प भयो, यसको छेउमा म पुगेँ, यसले यसरी टोक्छ। यसको चाहिँ एक हात नजिक गयो भने चाहिँ यसले टोक्छ, नत्र यसले यत्तिकै चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै लखाटेर अथवा खोजेर चाहिँ टोक्दैन। अब यसलाई चाहिँ म चाहिँ झोलामा हाल्न गइरहेको छु। गर्मी के चलते पसिना निकलल बा, सांप के चलते निकलल नहीं खे, बुझ्नी है? सांप के चलते पसिना निकलल नहीं खे हमर।
गरम है होता न त। भल ऊ बेचारा अग्नि एगो साँप वहाँ मेला लागल रहल। अग्नि भल एगो साँप ओने अथी सब आदमी अभी ओहिने।
अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो।
जाइन अपने लगाए।
ए
होइन, मान्छे त यति छ,
से
यहाँ बाँदर छ।
यो सर्प चाहिँ जानु मानिरहेको छैन झोलाभित्र,
यो मगुनिया सर्प हो कि भाइ? यो नागिन हो,
यो झोलाभित्र छिर्नै मानिरहेको छैन।
यो मगुनिया सर्प हो, नागिन हो, यो मगुनिया सर्प हो। जोडे जोडे रहते
यो सर्प चाहिँ झोलाभित्र चाहिँ जान मानिरहेको छैन।
भाइले के हो त्यो भाइले समात्नु पऱ्यो मान्छेहरू।
हे जान भित्र, यो त भित्र जाँदिनँ भनिरहेको छ त। यो चाहिँ उतै उतै भाग्ने विचार गरिरहेको छ। भाग रे मामा,
रिसाइसकेको छ है भाइ,
सर्प रिसाइसकेछ,
रिसाइसकेको छ, धेरै रिसाइसकेको छ।
यो त झोलाभित्र जाने विचारैमा छैन।
यसगरी देख लेले अथी से।
भगले बोली।
है बुढो, हम झोला थापतानी अपने आगे पकड़ के डाली त। यो सर्प झोलाभित्र छिर्न मानिराखेन, म चाहिँ यो झोला थाप्छु, तपाईँ समातेर हाल्नु यसमा।
हामी के गर्ने त? हामी किन बोलाएको त? दीपक नेपाल यहाँ नौटङ्की देखाले बोलाएको हामी। सर्प हामी पक्रिन्छ भनेर।
है। यी त
फेरि यता निस्किन्छ।
फाइनली। बरु दूर ल्याएको पुग्यो बौआ।
यी पुग्छ अब आधा भार।
सब ले जाके वो अथी बा ऑफिस में और छोड़ दिए।
अपने खीसे सारा यहाँ बिता देला देख।
तपाईँहरूले देखिहाल्नुभयो सर्प झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ अब चाहिँ लगेर चाहिँ जङ्गलतिर चाहिँ हामी छोड्नेछौँ। र
त्यो मेरो उसमा लेख्दैन है फेरि।
तपाईँहरूले देखिहाल्नुभयो सर्प झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ अब चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जाउँ भयो। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ गोवन सर्प एकदमै खतरनाक छ यो, र यसलाई छोड्नलाई म जङ्गलमा आइसकेको छु। र यसरी सर्प समातेर देखेर कसैले पनि सर्पलाई छुनी चलाउने काम नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो। सर्पले चाहिँ टोक्यो भने चाहिँ मान्छेको चाहिँ ज्यान जान सक्छ। हेर्नु होला, यो चाहिँ अहिलेको चाहिँ गोवन सर्प हो। जा बाबु जा। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।